सबैजना जोरदार ताली दिनु होला। कोशी प्रदेशमा हाम्रो कोशी प्रदेश, बागेमारी प्रदेश जोरदार तालीले स्वागत गरौँ, बधाई दिउँ, शुभकामना दिउँ। हार्दिक अनुरोध गर्दछु। जोरदार ताली, इनर्जेटिक ताली, कोशी प्रदेश। हार्दिक बधाई छ।
Hello everyone, good morning. So अहिले चाहिँ म निस्किँदैछु बाहिर। अब थम्बनेल हेरेर थाहा पाइसक्नुभयो कहाँ निस्किनु लागेको भनेर। आज अलिअलि घाम चाहिँ लागेको छ। सो अफिस पनि खुलेको छैन, 9 बजिरहेको छ। बिहान उठेर आज त 9 ठ्याक्कै 9 बजिरहेछ। सो आज चाहिँ म स्कुटी पास गर्नु जाँदैछु। यो पनि अस्ति यार धुएर ल्याएको यार, अस्ति उहाँ घुमेर ओरेर होइन, धुएर ल्याएको चाहिँ चिटिक्क। अस्ति केटाहरूले यार यहाँनिर भाइ लग्यो त यो तारै चुटाइरहेको थियो यार। यो के हो, क्लचको वायर, क्लचको वायर बेकार कुदाएर बनाएर लिएछु। अब सो त्यही हो, अब यसको पनि अब टायर सायर के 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 हेर्दैछु। अब सामानहरू निकै फेर्नुपर्ने छ। सो मम्मी अगाडि गइसक्नु भयो, अब सोरुम गएर भेट्छु म। सो अहिले चाहिँ यहाँनिर ट्याक्क सोरुम आइसकेको, यहाँ छ यो होला हौ, यही हो, यही हो, डियो, होन्डा डियो। यो नयाँ मोडलहरू छ सबै। मलाई यस्तो देखिरहेको छ लुक्स चाहिँ।
यहाँ सुन्नु न, यो चाहिँ भरे आउँदाखेरि घरमा भन्नु है। यो चाहिँ छँदैछ होइन, अनि नम्बर लेखाउनु पर्छ है। अहिले नम्बर लेखाएर जाने कि भरे आएर लेखाउनु हो?
ए, यो चाहिँ डिजिटल हो तपाईँहरूको है?
हजुर।
डिजिटलको चाहिँ सेतो बल्दो रहेछ है।
खोइ यो त कालो देखाएको के हो? ए हजुर, बा कति ढिलो आयो यो?
ल अर्को कुरो हजुर, तपाईँलाई फोनै आउँछ।
ढिलो ढिलो।
अर्को कुरो नि, अन गर्नु त।
हजुर अन्त गरिरहेको छु, टाइम लागिरहेछ। के ब्याट्री डाउन भएर के हो?
होइन होइन, यो त यहाँ हो।
ए होइन होइन, यो ढिलो आयो भनेर नि। हेर्नु त, अन गरेको अनै छ, त्यही त।
ए ढिलो आएको छैन नि। ए यो जस्तो यो छ नि, पछाडि तेल हाल्दाखेरि चाहिँ अहिले हाल्दा फुल हुन्छ, जब दुईवटामा आइसकेपछि चाहिँ फेरि भर्नुपर्छ है तेल। ल यसलाई जिरो बनाउनु मिल्दैन है।
ल कतिको पो लिटर हो दादा यो?
यो 5.3 हो अहिले, 500को हाल्नु हुन्छ।
5.3। यसको मिटरै ढिलो आउने हो?
होइन, यो अलिक उ भएर होला, बिहान उ भइरहेछ नि त, भर्खर हिजो जोडेको ब्याट्री, अहिले ब्याट्री जोडेको
अनै छ। लु आएन पनि अब त।
आउँछ हो। यो उ भएर हो ब्याट्री, जोडेको नि त ब्याट्री।
9.3 किलोमिटर छ। अब यसलाई म सेट गर्छु। एभरेज 46 देखाइरहेको छ। रेन्ज पनि टोटल 10 किलोमिटर। यसलाई सेट कसरी गर्छ ट्रिपलाई? ए 9.3लाई 0 0। यहाँदेखि अब हेरौँ कति टाइम लाग्छ पुग्नु। सो सुरुमा चाहिँ फ्युल उयो गर्छु। मैले फेरि डियो कुदाउँदा कुदाएको छु, अस्ति 5-6 महिनै कुदाएको। अब यो नयाँ डियो चाहिँ के छ, हल्का ट्रायल हानिदिउँ न त नयाँ डियो पनि भनेर हो क्या। टाढो बिजोग छ यार, मुलाको एक ढर्का छ तेल यार, तेल हालिहरू नै जानुपर्छ। यी 9 ला 9:30 पो भएछ है। निस्किने भन्दा नै यताउता के र के गर्दा गर्दै ढिलो हुन्छ। सो पेट्रोल हालेर जाने हो। मम्मी खै उत्रिनु त? ए उत्रिनु पर्दैन होला। ए नयाँ डियोमा उत्रिनु पर्दैन अरे नि त,
कस्तो उत्रिनु लाग्यो।
उत्रिनु पर्दैन अरे, नउत्रिँदा हुने खालके छ नयाँ डियोमा।
ए यो त कबाडी पो रहेछ।
दादा 500को हालिदिनु नि ल, कि अलिक हाल्नेमा अलिक हालिराखौँ मलाई हौ। कति अलिक हालिराखौँ मलाई? 600? होइन त्यत्रो त जाँदैन दादा, 700को हालिदिनु नि ल। 700 हजुर, 700 जानुपर्ने हो, यसमा पाउँदैन। 700 त जानुपर्ने हो। ए पास गर्नु जान आँटेको हो दादा। ए हो भरियो कि क्या हो, यतिमै जान्छ होला नि। थुक्कारी यो त कति पनि नजाँदो रहेछ, अलिक सिधा बनाऊँ क्या हो।
ट्याङ्की सानो हुन्छ नि यसको।
हुन्छ दादा, धन्यवाद। 700को। कति टाइम लाग्छ भने लाइक 40 किलोमिटर हो, बाटो पनि राम्रो छैन। दमकको चाहिँ पुरै भागेछ, बिग्रेछ। अब यसो भित्रबाट छिरेर जाने हो दमकको बाटो चाहिँ। हामी यहाँ बिग्रेको बाटो आइसकेछौँ। यसो माइलेज पनि थाहा हुन्छ, 700को फुलै भएछ। अब फुलमा कति दिन्छ हेरौँ न। ए बाफ रे बाफ, के हो नेपालमा यस्तो यार, नयाँ स्कुटी किन्नु पाएको छैन, यस्तो बाटो आउनुपर्छ यार।
तलबाट छिरेको हुन्छ
आठ के हो यार यस्तो। आची।
खान्छ कि
एमआरएफको टायर चेक हान्दैछु म यहाँ, म पुरै स्लिप हान्छ, स्लिप हान्छ।
जानु।
हजुर हटाए नयाँ स्कुटी हो फेरि सर, पैसा तिलास नयाँ स्कुटीको पास पनि नभए। नयाँमा चाहिँ त्यही हो, स्मुथ कुद्छ। मेन कुरा भनेको माइलेज हो क्या यसको। अब अरू त त्यस्तै हो। मलाई स्कुटीहरू हेरेर साला नयाँमा त खाल्टो पनि केही केत्रा केत्रुक पनि नगरेको रे, अनि पुरा अस्न गाड्राङ गाड्राङ गर्नु थाल्छ। सिधैबाट चाहिँ लास्टै बिग्रेछ दमकसम्म चाहिँ। सो हामी चाहिँ यता भित्रबाट जान्छौँ, हाम्रो के भन्छ ओली रोडबाट, ओली रोड केपी बार रोडबाट जाने हो। यहाँनिर हामी चाहिँ ओली रोडतिर लागिसकेको छौँ। यही ओली रोड भनेको चाहिँ राति चाहिँ बत्ती सत्ती बल्छ, मेन्टेनेन्स छैन। अहिले कतिवटा बत्ती पनि बल्नु छोडेछ, बनाउनु नपाई बिग्रिसकेको छ यार यो बाटो च्या। त्यसरी रोड पनि क्लिन पनि छैन, अलिअलि खै के खालके के खालके छ हौ, के हो के हो यार यो रोड पनि। यहीँ यति बनाएको छ यसले, यति बनाएको छ, उयो छुट्टै बनाएको छ भनेर देखेर तिनचोटि तिन भाग बनाएको छ यो रोड। चिल्लो बनाउनु नि कालो मुला। अझै फेरि यो नयाँ स्कुटीमा अब अलिकति पावर पनि सर्र तान्छ नि त, पहिलाको झन् धेरै सफ्ट जस्तो लाग्यो यार यो कुदाइकन। अनि यो खासमा स्कुटी चाहिँ मलाई हाम्रो कम्पनीबाट जितेको हो होइन। अनि हामीले चाहिँ कम्पनीलाई के भन्यो, पैसा दे भनेको पैसा दिन्न भने यार कम्पनीले होइन, दिन्छु तर 1,60,000 कि कति भनौँ, 2,70,000 कति थियो। हामीले 68 कि कति चाहिँ पे गऱ्यौँ। ए लगभग लगभग उनीहरूले चाहिँ 2 लाख 3-4 हजार कति चाहिँ उयो स्कुटीको लागि हालिदिँदो रहेछ। अनि बाइचान्स स्कुटी नलिने हुँदाखेरि चाहिँ फेरि त्योबाट पनि 25% हानिदिँदो रहेछ क्या। अनि भनेको जतिको प्राइस छ त्योभन्दा 50% तल जाँदाखेरि त 1,60,000 कति मात्र आउने भएको थियो क्या। अनि त्योभन्दा बेटर त स्कुटी नै लिइदिएको होइन। डियोहरू चाहिँ अलिक प्लास्टिक लाग्छ क्या मलाई, फेरि अलिक भेसाहरू चाहिँ फलान्छ नि त, बाङबुङ केही हुँदाखेरि पनि मुला ठाक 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 ठुकठुक ठोक्दाखेरि पनि बनिन्छ कि। यिनीहरू चाहिँ एकचोटि गएपछि फेरि जतिसुकै प्लास्टिक बडी फेरे पनि त्यस्तै हो क्या। अब लिनेलाई चाहिँ लिँदा हुन्छ होइन, कुदाउनु चाहिँ मजै आउँछ होइन, तर प्लास्टिक बडी चाहिँ त्यही हो, अलिकति केही अब धेरै खाल्टाखुल्टीमा अब अलिकति कहीँनिर ट्याक्क ठोक्यो भने प्लास्टिकको फुटिहाल्यो भने फेरि रिपेयर गर्दाखेरि पहिला जस्तो त्यस्तो मजाले ग्रिप चाहिँ यो जुन हुन्छ नि नयाँ सेट भएर आए जस्तो चाहिँ हुँदैन है। फेरि अलिअलि किटिटिटी काहीँ न काहीँ केही न केही अब सुरुमा त आउँछ होइन, तर यसो महिना दिन पनि हुनु नपाइकन फेरि आवाज आउनु थाल्छ क्या। अनि त्यसरी कागज खाँद्ने कामहरू हुन्छ। त्यहाँदेखि स्ट्रेट आयो भने चाहिँ त्यो ओली रोड आउँदै आउँदै डाइरेक्ट डाइरेक्ट आउने हो यता। अनि यो बस पार्कदेखि माथि स्वाट्ट निस्किन्छ। हामी एराउन्ड लाइक 40 किलोमिटर कति छ हौ यहाँदेखि बिर्तामोड पनि, यहाँदेखि ए उलारदेखि चाहिँ 40 किलोमिटर होला। ट्याक्कै यही कलर हो यार डियो मेरो, सेम हो सेम A to Z, तर मेरो नयाँ हो। हुन त त्यो पनि नयाँ हो। अहिले त बाइपास रोड त यहाँबाट छिर्ने बाटो त थाहा छ कि त धेरै लामो पर्छ क्या। अनि त्यो गरेर पुग्दा ओर्दा पास गर्नु त उयो आज फेरि फ्राइडे हो कि हाफ छुट्टी हुन्छ क्या। अनि भर्सक काम सकिहाल्नुपर्छ क्या, अरू बेला फेरि भ्याइहाल्दैन, अरू बेला कामहरू पनि छ। हेर भ्लग सग पनि त्यस्तै भइरहेको हो क्या। लु हेर हेर केटा, लु अब सुरु भयो सुरु भयो आजको बाटो। अब यसलाई चेक हुने ठाउँ चाहिँ यहाँ हो। अब नयाँ गाडीमा त चेक पनि के गर्नु, जहिले पनि स्मुथै हुन्छ होइन।
गाडीवालाले जस्तो सुकै देखाए पनि गाडी देखाऊ बाइक देखाऊ होइन, सुरुमा त त्यही फिल केही पनि गर्दैन। ओ my lovely है लभली। यत्तिको पिच त अलिक ढ्याप ढ्याप हाने हुन्थ्यो, तर कहाँसम्म निकै बनाएको पो रहेछ त यार यता नि। जस उता इटरी साइड चाहिँ अलिक बाटोहरू बनिएको छ, यताको चाहिँ अलिअलि अलिक ढिलो ढिलै हुँदै थियो क्या, पछि अलिक ढिलो पनि बनिएको हो कि यता झापा साइड चाहिँ। सो यता नि धेरै ठाउँ त बिग्रिएको छैन होला सायद, जहाँसम्म लाग्छ पिचहरू कहीँ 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 होला। पछाडि क्या उडीमा आउँदैछ यार नाइट बस, मेरो टायर चिप्लिन्छ होला यार, मलाई स्कुटी चाहिँ साह्रै डर लाग्छ हौ हिलोमा चाहिँ, अरूतिर त म कुदाइन्थ्यो कि। बाटोको हालत हेर यसो छ, पूर्व घुम्न आउँदै हो भने हेरिराख हालत बाटोको। आइपर्ने त झन् महाबिजोग त यो परसम्म थियो, यहाँ नि पिच बन्नेछ धन्न। त्यो सब बनिँदैछ, बाटोहरू नि लगभग लगभग धेरै बनिसक्छ। अब यो चैतभरिमा 2-3 महिनाभित्रमा चाहिँ धेरै बाटो बनिन्छ अरे। पुलसुलको बाटो अरू अलि बाहेक चाहिँ अरू ठाउँ चाहिँ लगभग लगभग कम्प्लिट गर्छ भन्दै थियो क्या। ओहो धेरै लामो बनाएको रहेछ यार, अघिदेखि आएको यार। नाइस है नाइस। कहिले पुरा बनेर तर त्यही हो, अब बाटो बन्ने नि मान्छेको स्पिड, ए म त ठिकै कुद्छु, म त्यस्तो कुद्दिनँ, 60 हो होइन। अनि यता चाहिँ बनिसकेको छ। सो अब बाटो राम्रै बन्ने पनि मान्छेको चाहिँ के हुन्छ भने कुदाइ त्यस्तै हो, लसर लसर, अब लेन हुँदैन बाहिरतिर जस्तो, एउटा एउटा लेन छुट्याएको हुँदैन। अनि त्यही भएर चाहिँ अब मोस्टली हाई स्पिडमा एक्सिडेन्ट पनि हुने चान्सेस चाहिँ त्यही भएर हो क्या। निकै बनाएछ यार, परैसम्म जाँदैछ यार यो बाटो त। मजाले। अस्ति उता खोलेको थियो, अहिले फेरि यता खोलेछ है। बाटो त फिलिलिली हुने रहेछ, तर हाम्रो पूर्वतिर अलिकति गाडी घोडा अलिकति धेरै नै छ क्या। अनि त्यही भएर चाहिँ अब झन् लोकल बसको कुदाइ त झन् ओ my God, कतिलाई थाहा होला कस्तो लभली कुदाउनुहुन्छ ड्राइभरहरूले यहाँनिर। यतिको ठिकै छ, यतिको चाहिँ लगभग अघि सुरुको चाहिँ साह्रै बिग्रेको थियो। कति छ यार यो बाटो निकै बनाइसकेको रहेछ यार। ओहो नाइस, बिग्रेको पनि छँदैछ। त्यो उहाँ परको चाहिँ अति नै थियो, यहाँ चाहिँ त्यति साह्रो चाहिँ छैन। अस्ति अस्ति त झन् पहिले त कसम खाल्डो क्या त हुन्छ नि, पुरै गप्लक गप्लक खाल्डोहरू मात्रै थियो यार। यतिको त यति यति भएर बाटो बाटो पनि आउँदै रहेछ नि त अलिअलि त। त्यहाँदेखि झ्याउ हुन्छ यार, पिचै पिचमा नि यस्तो सिधा भने झ्याउ राख्छ, कुदाइराख्नु निन्द्रा लाग्ने बाटो। अलिअलि हुँदै अलिअलि बिग्रिँदै। मलाई हिलोमा चाहिँ स्कुटी चाहिँ साह्रै डर लाग्छ हौ, कतिखेर पिलित्तै हुन्छ जस्तो लाग्छ हौ। अगाडिको टायरहरू सानो हुन्छ कि भरै हुँदैन। दादा, ओहो दादा, दादा बिस्तारै दादा, हिलै हिलो। पानी नहाल्दा नि धुलोले सम्भव हुँदैन, पानी हाल्दा पनि चिप्लिने डर। यसरी माथिको काम पनि हुँदैछ, तल काम पनि बिग्रिरहेछ। सिट अलिक नयाँ भएर दह्रो दह्रो भएको होला हौ, चक पनि अलिक दुख्दैछ यार, अलिअलि दुख्यो यार। सिट नयाँ भएर होला हौ दह्रो दह्रो भएको। यो इन्डियन गाडी के साह्रो आउँछ यार जहिले जहिले, के हो यो बिजोक रहेछ नि त यता त फेरि। खत्तमबाट खत्तम। सस्पेन्सन ठिकै ठिकै एब्जर्ब गरेको छ, कटाकटा छ, तर राम्रै एब्जर्ब गरेको यार यतिको त स्कुटीमा। अब पछिसम्म चाहिँ कस्तो छ, नयाँमा मात्रै यसरी एब्जर्ब हानेको कि सोल्टीले, तर यतिको राम्रो हानेको यार एब्जर्ब। नत्र स्कुटीले पछाडि फाल्छ क्या, बात बात तल छिर्दै फाल्छ क्या। यस्तो खाल्डो सानो सानो उयोतिर नै टक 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 लाँदैछ क्या, यस्तोतिर टक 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 टक। नाइस है नाइस। सस्पेन्सन अलिअलि हल्का ठिक छ जस्तो छ यार पहिलेको भन्दा। बाटो पनि के हो के हो बाटो पनि, तर होइन यार यतिको उयसमा नि कस्तो स्टेबल राम्रै भइरहेछ यार कुदाउँदाखेरि। त्यस्तो त्यो भाइब्रेसन त्यस्तो दिइरहेको छैन अरे स्कुटीले, तर जतिको हुनु पर्यो नि स्कुटीहरूमा जस्तो फाल्छ नि ढाक ढाक अलिकति, त्यो चाहिँ छैन क्या। एकदम मजाले छ यार, अलिकति दामी लाग्यो त्यो चाहिँ मलाई। स्पेस खै के हो यो बोतल राख्दा नि भयो। यही नै स्कुटी चाहिँ कलर चाहिँ के हो, मरुन कलर रहेछ। ठिक छ यार, पनि छ भन्दा त्यस्तै त्यस्तै छ, अलिअलि अलिअलि अब नयाँ तरिकाको चेन्ज गरेछ, ठिकै छ। हेलो will फेरि हेर न गोल्डन। अनि यस्तै थियो सबै तल तल थियो, अहिले त धन्न अहिले माथि माथि बनाएको छ, यहाँनिर चाहिँ तलै देखिरहेछ। अहिले त पुरै यस्तो थियो, योभन्दा कचडा थियो यार बाटो त। सो अहिले चाहिँ हामी यहाँ माइधार आइसक्यौँ, एउटा 1 आवर जति भएछ। टाइम पनि हुन्छ कि यसमा के छ हौ, टाइम साइम चाहिँ मलाई थाहा भएन। लामो छ यार यो पुल पनि। तेरिका हो बाटो पनि। सो अहिले चाहिँ हामीले 33 किलोमिटर उयो गरिसक्यौँ। अब यहाँदेखि हामीलाई लगभग लगभग अझै छ यार 10-15 किलोमिटर छ कि। 10:30 बजिसक्यो, 11 बज्छ होला पुग्दा। ओ my God यार, धुलो बिजोगै रहेछ यार, त्यो उता मात्र अलिअलि बनेको रहेछ, यता त आम सरी रहेछ नि त फेरि बाटोहरू त। झन् त्यो त कुदाएको त्यो त धुँडो उडाएको बे, के गरे भाइ तैँले? राम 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 ट्याट। ओभरब्रिज छ नि जति पनि त्यो माथि माथि बनेको क्या, दमकमा नि यस्तै बनाउँदैछ क्या। अनि सो मोस्टली बाटो चाहिँ बिग्रेको छ, त्यही भएर अघि घुमेर आयो क्या। दमकको चाहिँ सबै यस्तै बनाउँदैछ, त्यही भएर ए घुमे घुमे टर्निङको टर्निङ छ। यो त बरु सिधा सिधै छोडेको छ नि, त्यहाँ त छैन। यस्तो गयो फेरि बाटो गयो, यस्तो गयो फेरि बाटो गयो। सो हामी लगभग लगभग अब कति मिनटमा बिर्तामोड पुग्छौँ, 40 किलोमिटर कम्प्लिट भएछ अहिलेसम्म चाहिँ। बाटो बिजोग छ यार, च्या। यो हो भाटबाट नि अहिले हेर यस्तो रिपेयर गर्दैछ अलिअलि। तेरिका के हो के हो, फेरि बाटो बिजोग छ पुरै। सेट छ त हौ बाटो त पुरै पुरै। बाटो चाहिँ फकअप छ त, टाइट यस्तो बाटो त। सरी, अँ थाहा छ थाहा छ। पास गर्ने ठाउँमा सो स्कुटी पास गर्ने यहाँसम्म आइपुग्दा हामीलाई लगभग 42 किलोमिटर्स, 43 लगभग बिर्तामोड पुग्दा चाहिँ लगभग 44 45 पुग्छ क्या। तर यहाँ डाइरेक्ट पास गर्ने ठाउँमै जाने हो, पास। एकछिन साइड लाऊँ ल। 42.6 किलोमिटर्स। फ्युल त अझै पनि भरि देखाइरहेको छ यार, एभरेज 50 अरे। ए यसको किल स्विच पनि पो छ त, my God. सो अहिले चाहिँ यहाँनिर आइसकेको छु है। यहाँ हेर हालत यस्तो छ माथि, अस्ति जेनजीले जलाएको होला। सो अब त होन्डाको सोरुम, होन्डाको के भन्छ त काम गर्ने ठाउँमा जान्छु, अनि उनीहरूले कता कता के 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 गरिहाल्छ। सो आज फ्राइडे पनि हो, हाफ छुट्टी मात्र हुन्छ होला क्या। लाइसेन्स पनि आएको छ छैन, के साह्रो कालो हो भित्र त, लाइसेन्स पनि आएको छैन यार। ए यहाँनिर पास गर्न अब पर्खिरहेको छु म चाहिँ। फाइल बोकेर यत्रो छ लाइनहरू हेर, यताको सबै यहाँनिर पास गर्दै मान्छे पनि छैन यार, पास गर्ने कहाँ गयो मान्छे पर्खिरहेको छ त्यहाँ। पालै कतिखेर आउँछ, 12 बज्न आँटिसकेको छ, कतिखेर पालो आउने हो। सो खाजासाजा खान लागेको। सो काम चाहिँ यहाँ लगभग लगभग अब हुँदैछ, 1 बज्न आँट्यो।
हेर केटा हो गाडी चलाएको, अस्ति जेनजीले चलाएको गाडी। अम्लै अम्ला खाएर सबै अम्लाको दामै दाम चाहिँ अस्ति चलाएको पुरै। अब बिरबुक चाहिँ आइसक्यो, यो स्कुटी चाहिँ त्यही छ, यही हो। बिरबुक पनि यही हो। अब काम सकियो लगभग लगभग। सो अब चाहिँ यहाँदेखि निस्केको, अघि ब्याट्री पनि चेन्ज गरेँ, धन्न एक्स्ट्रा ब्याट्री लिएर आएको थिएँ, खासै उयो पनि छैन। अहिले अफिस पनि अब भ्यायो भने जान्छु होला। अब यहाँनिर लगभग लगभग 2 साढे 2 बजी काम सक्यो, पुग्दा कति बज्छ। दमकमा अफिसमा अलिकति काम छ त छिटै सक्यो यार। अब 2 बजीतिर अब उहाँदेखि हामी आइकिन पनि काम, आज शुक्रबार पनि जस टाइम पनि अफ हुन आँट्यो त 3 बजीसम्म हो, ठिकै भयो। ए यहाँ पुरै काम गरेको रहेछन्।
भएको उसको
हजुर छ,
त्यही भएर त यो अहिले सोरुमबाट हामी
भयो, उसको त भयो कि यो त जाँदा भयो, उसको चाहिँ जरिमाना लाग्छ। लाइसेन्स भएको मान्छे को छ?
साथी लिएर आएको।
लाइसेन्स भएको मान्छे तपाईँको छैन लाइसेन्स?
म त चढ्ने मात्रै।
तपाईँको पनि छैन। तपाईँ कसैको छैन होइन, अरू तपाईँको मात्रै।
हजुर
तपाईँ पुगेर आउनुहोस्, उहाँलाई लिन आउनुहोस्।
हो,
तँ कुदाउँदा नि तँलाई दिँदैन नि त,
होइन पैसा त लिन्थ्यो, कुदाउनु त दिन्छ पैसा त।
पैसा त लिन्छ नि।
पैसा कति भन्दै थियो?
2000 दिनु न अब, यति जरिमाना लाग्छ। हाम्रोतिर 1000भन्दा धेर तिर्ने गरेको छैन अहिले, हतार भएर भनेको
अनि हजारमा मानो के चिट काट्यो कि 1000 रुपियाँ मात्र लियो?
मानौ। 1000 रुपियाँ लिएर नम्बरहरू सबै सेभ गर्यो। अहिले हाम्रो मेसेज आउँछ अरे। यहाँ मलाई बाटोमा आज दिनभरि म कहाँ पनि पुग्न सक्छु कोसीसम्म, त्यहाँ पक्ड्यो भने भनेको पक्ड्यो भने म जिम्मेवारी भन्छु।
पुलिसले 1000 रुपियाँमा डन गरेर हिँडेछ।
हो कि
हजुर एक दिनभरिको छुट हुन्छ नि त, तर चिट काटेर काटेन होला।
आज दिनभरिको मानौ म बुढी मान्छेलाई यहाँ यस्तो टोपी लाएर हिँडेको हिँडाइ छन्, क्या का पैसा मागेको देऊ भनेको। अनि फेरि यो बिमाको पैसा दिएर यत्रो बिटा रहेछन्, अनि स्कुटरै भर्खर बेचेर आएको लाटा हाँस्छ।
माग्दा 1000 रुपियाँमा ट्राफिकसँग
पैसा त छ अरे कि, अनि अहिले स्कुटर बेचेको थाहा छैन भने
ए पर्समा पैसा देखेर,
के अरे नानी?
पर्समा पैसा देखेर पैसा त बिट्टै छ त भन्दै थियो अरे।
पैसा त बिट्टो छ, अनि स्कुटरै भर्खर बेचेर पास गरेर आएको, कसलाई दिनुभएको, कतिमा दिएको? अब स्कुटरै नकिनी कता लाइसेन्स बनाउनु? अब स्कुटर किन्यो, अब सिकेर लाइसेन्स बनाउनु पर्ने, तपाईँ बाटैमा पक्रेर भन्नु। ए आज दिनभरि पक्रिँदैन
एक दिन धुलो साला, क्यामेरा पनि धुलो, बाइक पनि धुलो धुलो धुलो, बल्ल पिच भेट्यो यार अघिदेखिको। बिर्तामोडदेखिको यहाँ मात्र रहेछ अलिकति पिच बनेको, यो माइदार छेउमा नत्र पनि छैन कहीँ। ब्रिज 702 मिटर त धुम्म धुम्म दिन्छ हौ। खोलाहरू पनि सुकेर सबै जग्गै बनिसक्यो हौ।
होइन?
यस्तो उयसमा पनि कस्तो मजाले कुद्दैछ हौ, यो खर्र परेको बाटो छ कि यस्तो, नत्र भने भाइब्रेसन हुनुपर्ने, त्यति धेरै भाइब्रेसन भएको छैन हौ, भाइब्रेसनै छैन हौ। अलि मतलब अलिकति ठुलै खड्डा आयो भने चाहिँ हुन्छ होइन, नत्र सानोतिनोमा त फिल नै नहुने क्या। छोटा ल्याम्बोर्गिनी जस्तो छ त हौ। बाटो चाहिँ कतुर छ यार, छ्या। यो बाटो चाहिँ यहाँनिर चाहिँ मजाले बनाएको छ यार, सरर। त्यो पुरानो डियो बत्तिन्थ्यो हौ, यसमा त लाइक नर्मली बत्तिन्थ्यो भन्नाले अलिअलि त्यो स्पिड पक्रिँदा नि अलिअलि स्कुटी लर्बरे जस्तो हुन्छ, त्यो चाहिँ भएन मलाई। म घरिघरि चाहिँ यसो पिच आउँदाखेरि चाहिँ अलिअलि कुदाएर टेस्ट गर्दैछु क्या, त्यस्तो चाहिँ नहुने रहेछ फेरि, मजाले कुद्दो रहेछ त्यस्तोमा नि फेरि। त अब ए कति किलोमिटर हेर्नु पऱ्यो भनेको त बालबाले पो पुऱ्याएर रहेछ किलोमिटर पनि। चाहिँ गरिमा चाहिँ लास्टै तात्तिन्छ होला बाफ्रे, त्यही सम्झिन्छु हौ म त।
वर्ष पछाडि चाहिँ दामी।
नत्र यतिखेर डियो कस्तो लर्बरिन्थ्यो यार, स्मुथ, तर स्मुथ छ यार यो।
त्यो पुरानो जस्तो अलिकति टायर साइज पनि डिफ्रेन्ट हो कि बा है। अब फ्युल पनि बाहिरै रहेछ, त्यो चाहिँ राम्रै हो। जे सिट खोलिराख्नु परेन क्या, फ्युलको फाल्टै भयो सिटको फाल्टै भयो क्या, त्यही भएर। अहिले चाहिँ हामी दमक लगभग लगभग आइसक्यौँ, 3:30 ट्याक्कै बजेछ। अब खाना खान्छु म यहाँनिर, खाना अब बेलुका खाना यतिखेर खाएपछि बिहानदेखि भात पनि खाएको छैन। यहाँनिर बाटो एकदम बिग्रेको थियो क्या, अनि त्यही भएर केही खानु पनि मलाई पेट थतर्केर ढुट्टै हुन्छ भनेर अनि वहीँ अब यहीँनिर खाना खान्छु। अघि खाजा चाहिँ खानु पऱ्यो भन्दै थिएँ, र फेरि ठिकै छ यहाँ आएर खानै खाने हो डाइरेक्ट भनेर बेलुका खाइँदैन। अहिले चाहिँ जम्मा जम्मी 86 किलोमिटर, फ्युल त अझै पनि भरि देखाइरहेको छ, एभरेजै 50 देखाइरहेछ। अब खानासाना खाने अनि जाने हो। आया। कालातिर त यस्तो धुलै धुलो छ सबै। सो खानासाना खाने अब।
निकाले सबैलाई।
सो अहिले चाहिँ खानासाना खान निस्केको, एकछिन अब अफिस जानु छ। ए भर्खर एकछिन अफिसको काम पनि सकेर आएँ। यसको फेरि राम्रो कुरा चाहिँ अहिलेको चाहिँ मलाई यो मन परेको छ, किल स्विच। नत्र डिओमा किल स्विच थिएन क्या, स्टार्ट पनि भइगयो। यतैबाट जाउँ ल। अब चाहिँ घर चल्दै गयो, घर गएर कामै काम छ मेरो, फेरि निस्किहाल्छ यार नुहाएर। 5 बज्न आँटिसक्यो, 6 बजीसम्म त सबै काम सक्छ होला। हैट तेरिका कुदी कुदा हो धुलो मुलो। So tata, see you in next video, bye guys.